पठाओ हो।
हरिसिद्धि कति हो?
हजुर, हरिसिद्धि कहाँनिर?
हरिसिद्धि हरिसिद्धि
स्कुलनिर हो। कति हुन्छ यहाँ चाहिँ? 200 रुपियाँ दिनु न।
ए त्यो त ओभरै भयो त नि,
200 रुपियाँ उठिहाल्छ नि अनलाइनमा।
उठ्दैन।
कति उठ्छ?
अब अनलाइन रेट हो भने अलिअलि हुन्छ, म 150
कहाँको 150 भने?
हरिसिद्धि, हरिसिद्धि।
हजुर, हरिसिद्धि यहाँ जति उठ्छ त्यति म लगाइदिन्छु ल। हरिसिद्धि कहाँनिर भन्नु त? खैबोभन्दा तल है हरिसिद्धि।
पुग्नु पर्दैन।
मेरो बहिनीको घर चाहिँ खैबोमा छ कि।
माछा पोखरी नेपाल टार जाने हो।
हजुर हुन्छ।
माछा पोखरी नेपाल टार कतिसम्म कति
माछा पोखरी
त्यहाँ हेर्नु त कति उठ्छ नेपाल टार।
नेपाल त हेर्नै पर्दैन, 250 जति उठ्छ।
हो,
मेरो घरै त्यही हो, मलाई थाहा छ।
250 रुपियाँ।
हरिसिद्धि त 180 पो आएको छ त्यहाँ त।
मेरोमा हेर्ने हो।
हेर्नु त, ए 169 रहेछ है। नेपाल त 250मा जाने भए म लगिदिन्छु, म घरै त्यही हो, आउनु।
तपाईँ घर त्यहाँबाट 250 लिन्छ त मान्छेले।
मैले अनलाइन रेट भनिदिएको, अरूलाई सोधी हेर्नु त, अरूलाई।
आउनु, म लगिदिइहाल्छु नि,
अरूलाई किन सोध्नु, अरूलाई म जो भेट्छु त्यसमा जान्छु है।
यहाँ त 365 देखाइरहेको।
बस्नु।
365 उहाँ माथि हेर्नु त, यहाँ
मेरो घर त्यही भएर 250 भने नत्र।
अनि 500 भन्ने नत्र, 500 भन्ने नत्र।
125 देखाइरहेको छ, 365 भन्नु 125 देखाइरहेको छ, 365।
हजुर,
अगाडि राख्नु नि एकचोटि, म चढ्छु अनि
ड्राइभ गरिबस्छु नि है त्यसो भए।
ल
नेपाल टार कलेज, एनआर कलेजै नजिक हो मेरो घर, त्यही भएर।
त्यही हो, म जाने।
अर्डर भएको
अँ बस, पछाडि कोही छ कि?
कतिमा 250मा?
अँ
ल पठाऊ अनि मै चलाउँछु।
पठाउ।
पठाऊ, एप्सहरू हेर्छु नि त, थाहा हुन्छ नि त।
अँ
तर 200 झोला सोला सँगै काचाकुचो पारेर एउटा हालेर हिँडेको। गाडी आउनु बित्तिकै टाप, गाडी पाउँदैन पिर लाएर नि
मसँग त चेन्जै छैन दिदी,
पुग्दैन नि मसित। 150 छ।
एकचोटि चेन्ज गराइदिनु न ल।
एकछिन पछाडिमा लिएर आउँछ है।
हस् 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 हस्, thank you.
धन्यवाद, ल्याइदिनु भयो।
250को राइड पनि कम्प्लिट भयो गाइज है। पठाऊ है, पठाऊ पठाऊ है, पठाऊ। कहाँबाट पाइन्छ पेसेन्जर? यो सब लेफ्ट साइडमा पठाऊ पठाऊ।
120 120 दिन्छु जाने हो।
लाने हो भन्ने उतातिर जाने हो, लाने हो भन्ने उतातिर गइरह। ए सबै पठाऊ, पेसेन्जर नपाएर हो त? हो, पेसेन्जरको वेटिङमा हो।
वेटिङमा छु दाइ।
के हो यार, भाडा गाडी नपरे पनि यार यो पठाउ त त्यति खाली छ त यार,
मान्छे नै
मान्छे छैन त। भाडा गाडी चल्दैन भनेर ननिस्क्यो होला क्या।
पठाउ पनि फोहोरै छ र।
त्यो त पठाउ त यस्तै छ त यार। ओहो,
अनि अस्ति अस्ति कहाँ थियो त नि?
ए हिजो र आज निस्क्यो है।
हिजो र आज।
सरकारी छुट्टी त छैन होला है?
सरकारी छुट्टी छ।
ए सरकारी छुट्टी भएर मान्छेहरू सबै यता आयो क्या प्राइभेट गर्नलाई। गाडी त खाली छ कि? रोडमा दुई चारवटा गाडी चलेको छैन, खाली छ यार।
पठाउमा मारामार छ भन्थ्यो त कहाँ हो त यार यो?
मारामार त हिजो थियो,
हिजो थियो
टन्नै थियो।
जान्छु है म, बस्दिनँ यता, यता बस्दिनँ ल म, उतापट्टि साइडमा जाने।
हजुर, किन यो त पाएन?
होइन, अब उतापट्टि म उता जानुपर्ने, उता फर्केर गएपछि त उताको माछा पर्नु सक्छ नि।
हो,
तपाईँ यता जाने यता फर्किनु पऱ्यो,
म त जता पाएँ उतै फर्किने हो।
यता जान्न।
ए हो, राजा
यहाँ हेर्नु त थापाथलीको कति हो?
थापाथली, थापाथली होइन, 182 रुपियाँ।
162 हो, 62 हो।
82 हो। यो भनेको यो पठाओले कमिसन के अरे यो अफर दिएको हो। यो 82 भनेको ऊ हो क्या, तपाईँहरूले दिनुपर्ने।
धेरै महँगो।
जाने हो? कतिमा जाने हो? हेलो,
अब ट्याक्सीमा त बसमा कतिचोटि जान्छु, अब बसै चल्दैन।
बसमा त हो, तर कतिमा जाने?
होइन, मान्छेलाई फोन गर्छु, त्यो नआयो भने जाने।
ए ल ल ल, नत्र म पनि उतै जाने हो, मिलाएर लगिदिन्थेँ भनेर हो।
उतै जाने हो? कतिमा लानुहुन्छ
कति दिने हो?
भन्नु न त, कति?
अब 182 रुपियाँ देखाएको छ अनलाइनमा होइन, ल 150 रुपियाँ दिनु, म लगिदिन्छु त्यो। हुन्छ? 150मा त राजा कहिले लग्दै लग्दैन थियो, म उतै जानु भएको कारणले लगाउनु लागेको।
त्यो अलिक कुरा गर्छु म पहिला साथीसँग, त्यो आएन भने म जान्छु, आयो भने त्यो पैसा लाग्दैन, फ्रीमा गइहाल्छ।
ल कुरा गर्नु। ए ल ल ल, कुरा गर्नु न।
यता
हो
कलङ्की
हुन्छ, यहाँबाट त 150 रुपियाँ पर्छ।
त्यो भाटभटेनी उहाँ पुऱ्याइदिनु ल।
हस्।
A few moments later.
Guys, आजको इन्कम कति छ भन्ने कुरा चाहिँ यो ब्यागमा छ। आज दिनभरिको इन्कम चाहिँ हो। आज चाहिँ दिनभरि पठाउ इन्कम गरियो गाइज होइन, खानै खान नआएर।
खानै खान नआएर भन न।
अनि अब आज दिउँसोदेखि चाहिँ ट्राफिकले पुरै चेक गरिरहेको छ।
आज त त्यही त नि, के अरे 3 बजिसक्यो, भात खान आउँदैन। फोन गर्छु मरे उठाउँदैन, कहिले रिप्लाई गर्दैन, भात खान आएको छैन। म त यसो न्युज हेर्छु, फेरि ट्राफिकहरूले पुरा चेक गरिरहेको छैन पठाउहरूलाई होइन।
ट्राफिकहरूले चेक गरिरहेको छ, एकदम गुड गरिरहेको छ क्या गाइज होइन। मलाई चाहिँ एकदम मन परिरहेको छ यो चाहिँ।
आज
अनि म हुन त म पनि पठाउवाला हो होइन, पठाउवाला भएर पनि किन गुड भनेको छ भन्नुहुन्छ भने यति लुट त यति लुट छ के कुरै छोड्दैन यार। यो जडीबुटी एरिया भयो, यो कलङ्की एरियामा भयो होइन, उताबाट सोझा साझा जनताहरू आउँछ नि त गाडीमा, झर्छन् उनीहरूलाई जाने ठाउँ यस्तो ठाउँ जाने हो भन्छ, उनीहरूलाई कति प्राइस भन्ने कुरा थाहा हुन्न नि त। डबल हानिदिन्छ, त्रिपल हानिदिन्छ यार। हो हामीहरू त्यही हुन्छ होइन। अब उनीहरूको ग्याङ हुन्छ क्या, ग्याङै हुन्छ, अर्को आउँछ कहाँ जाने भन्छ, अनि तिनीहरूको ग्याङ हुन्छ, उसले उसलाई पठाउँछ, उसले उसलाई पठाउँछ, कोहीले 400 भन्छ, कोहीले 500 भन्छ होइन।
यो बन्द सकियो अब? बन्द
बन्द त अब आज सक्यो नि त आजदेखि।
खास गरी के को बन्द हो यो?
यो अब पठाउवालालाई राइड सेयरिङ चलाउन नदिने अरे क्या, पठाउवालालाई चलाउन नदिने अरे क्या। अब यो प्राइभेट यो रातो प्लेट भएको गाडी त यो प्राइभेटको लागि आफ्नो को लागि हो नि त, पेसेन्जर बोक्ने होइन नि त।
पठाउ चलाउनु नदिने अब? अँ अँ अँ
त्यही भएर यो बाइकवालाले नि पेसेन्जर बोक्यो, अनि त्यो अरू अरू कार छ नि कार, त्यो गाडीवालाले पनि बोक्दो रहेछ नि त।
गाडीवालालाई नि पठाउ ए
त्यही भएर अनि तिनीहरूले पेसेन्जर अब रातो प्लेट म आफ्नो को लागि भनेर रातो प्लेट लिने अनि के अरे पेसेन्जर बोक्ने त भएन नि त। त्यही भएर त्यो नियम ल्याए बरु त्यसले कालो प्लेट बनाइदिए उनीहरूको पनि, पेसेन्जर बोक्ने खालको बनाइदिए भनेको छ कि उनीहरूको माग पनि ठिकै हो।
के अनि बाइकमा नि कालो प्लेट हुन्छ कि के हुन्छ तिम्रो स्थिति?
बरु अब के हुन्छ हुन्छ, अब त खै त राइड सेयरिङ गर्न पाइन्छ कि पाइँदैन त्यो पनि थाहा छैन।
पाइएन भने के गर्छौ?
पाएन भने विदेश जाने,
भन्ने बित्तिकै जान पाउनु मिल्छ होला।
अब नेपालमा त के छ र अरू विदेश जाने बाहेक अरू अप्सनै छैन।
ए आँसु जान्छ कहिले
अब यस्तो छ, कालो प्लेट बनाइदिएपछि एकदम एकदम पठाउवालालाई पनि एकदम हामीहरूलाई एकदम सहज हुन्छ, थाहा छैन कसरी कालो रातो हुन्छ
कसरी कालो प्लेट? अनि बाइकको कालो हुन्छ रातो हुन्छ, अनि त्यसलाई कालो बनाउने अब?
नै कालो बनाइदियो भने पेसेन्जर बोक्न पायो नि त।
अँ अँ
त्यो नियम ल्याउनु पऱ्यो भन्नु खोजेको क्या। कालो प्लेट बनाइदियो भने जसले पायो त्यसले मान्छे बोक्न पाएन नि त। यहाँ त अहिले त हग्ने पाद्ने मुत्ने जुने जसले पनि पठाउ गरिरहेको छ, जसले पनि। तिमी रोडमा जाऊ न, कोही उता भक्तपुरतिर जान लाग्छ काममा भने तिमीलाई सोध्छ कहाँ जाने हो भक्तपुर, तिमीलाई लिएर जान्छ। जसले नि हो क्या पठाउ त, जसले नि बाइक छ पठाउ भइसक्यो त्यो मान्छे। अब सरकारी जागिर गर्ने ट्राफिक पुलिस आर्मी जसले पनि हो, सर्वसाधारण त कुरै छोडिदिनु, अब बेरोजगारी त कुरै छोडिदिउँ, हामी झन् बेरोजगारी त अझ कुरै छोडिदिउँ। सरकारी नोकरी गर्ने मान्छेले बिहान 9 बजे 10 बजे ड्युटी जान्छ नि, ऊ 8 बजे निस्किन्छ, 2 घन्टा, अनि 2 घन्टा उसले पठाउ गर्दै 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 जान्छ आफ्नो अफिसमा, बेलुका 4 बजे छुट्टी हुन्छ, त्यहाँबाट पठाउ गर्दै गर्दै आउँछ।
एक घन्टा भयो नि पाँच आइपुग्ने भने होला नि,
जसले नि गर्ने भयो कि यो चाहिँ।
त्यही भएर बन्द हो।
त्यही भएर अब यहाँ त्यो सवारी त्यो कालो प्लेटवालाले बन्द गरेका हुन् क्या हामीलाई। त्यो उता गण्डकी प्रदेशमा यो रातो के अरे यो रातो प्लेटले पनि सवारी मान्छे बोक्न पाउने भनेर उता नियम निकालिदियो क्या, नियम बनाइदियो गण्डकी प्रदेशमा।
यो पोखरा
त्यही भएर उनीहरूले बन्द गरेका हुन् क्या। अनि अल नेपालमा बन्द भयो। अब खै के गर्छ अब आज,
अनि भोलि पठाउ बन्द, पठाउ राइडर अब छैन भने के गर्छौ? ज्यामी काम गर्छौ?
अब के गर्ने, ज्यामी गर्न घर बनाउनु जाने कहीँ
कसको घर बनाउनु?
जाउँ पर्छ।
घर बनाउनु जाने अब बोक्ने त हो नि, अब गाह्रो लाउनु आउँदैन फेरि त।
अब यस्तो छ गाइज। अब यो त बन्द, काठमाडौँमा यो त बन्द त हुँदैन होइन, तर यसलाई चाहिँ उ गर्नु पऱ्यो क्या, नियममा ल्याउनु पऱ्यो क्या। नियममा कस्तो मान्छेले पठाउ चलाउने भन्ने कुरा चाहिँ नियममा ल्याउनु पऱ्यो क्या।
हो हो त्यो चाहिँ हो क्या।
यहाँ त जसले पनि चलाएको छ, त्यो त भएन नि त, नियममा ल्याउनु पऱ्यो। जस्तो कालो प्लेटले मात्र चलाउनु भएपछि त्यो बाइक कालो प्लेट बनाउनु पऱ्यो, जसले पायो त्यसले कालो प्लेट त बनाउँदैन बाइक, पैसा लाग्छ नि त, कर बुझाउनु पर्छ वर्ष वर्षमा त्यो कालो प्लेटको पनि।
किन बनाउनु?
कालो प्लेट बनाउनेलाई कर लाग्छ,
रातो पनि पर्छ होइन?
रातोको भन्दा डबल पर्छ त्यो।
ए
ट्याक्सीले कति कर बुझाउँछ कालो प्लेट बनाउँदाखेरि, त्यस्तो हुन्छ क्या। त्यही भएर जसले पायो त्यसले पनि बनाउँदैन होइन। अनि त्यही भएर जसले कालो प्लेट बनाउँछ त्यसले चलाउँछ त्यो त। त्यही भएर अब त्यो सिस्टम त ल्याउनु पर्ने हो गाइज होइन। अब भोलि अझ जस्तै अब यो ट्राफिकले नियन्त्रण गरिरहेछ नि, अब यो चोक चोकमा बसेर अनि चोक चोकमा बसेर अफलाइन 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 लग्ने मान्छेहरू चाहिँ यो कन्ट्रोल हुने भयो नि त।
जहिले यस्तो गरिदियो भने त राम्रो हुन्छ नि।
जस्तै अब तिमी चोकमा छौ होइन, अनि तिमीलाई कहाँ जाने भने ल म के अरे नयाँ बस जाने भने होइन, कति भने चाहिँ 500 भनिदियो, अनि तिमीलाई 500 जस्तो लाग्छ, ल ऊ त्यहाँ 3-4 जना केटाहरू हुन्छ नि, तिमीले पनि 500 500 लागिहाल्छ नि त्यहाँसम्म त भन्छ तिनीहरूले होइन, हो जस्तो लाग्छ तिमीलाई, अनि जान्छौ।
अस्ति मै नै परेको छु के भन्नु।
अनि ट्राफिकले चेक गर्छ, ट्राफिक चेक गरिसकेपछि अनि त्यसपछि त्यसलाई त समात्छ नि त त्यो।
आज कतिवटा राइडरहरूलाई समातेको थिएँ नि।
हो त्यसरी समात्यो भने चाहिँ त्यो राइडरहरूले पनि ओहो अब त अनलाइनकै रेटमा जानु पऱ्यो है भन्ने लाग्छ नि त। अनि त्यसपछि यो अनि यो त्यो नियन्त्रण चाहिँ हुन्छ कि, यो ठगी नियन्त्रण चाहिँ हुन्छ।
खुसी लागिरहेको तिमीलाई यो थाहा आशिका तामाङै समाइरहेको
त्यो आशिका तामाङले हेर त, त्यो स्वयम्भूबाट होइन, स्वयम्भूबाट यहाँ कहाँ आउन के अरे चाबेल आउने कहाँ आउन 400 रुपियाँ भन्यो एउटाले, एउटाले 300 रुपियाँ भन्यो होइन, 250सम्म ठिकै हो त्यहाँबाट।
कति लाग्छ भनेर सोधेको थिएन?
मैले हेरेअनुसार 250सम्म ठिकै हो।
डबल है
अनलाइनमा 230 रुपियाँ पर्छ होइन, अनि 20 रुपियाँ 20-30 रुपियाँ बढी गर्नु केही फरक पर्दैन होइन। तर त्यो 400 भन्ने 300 भन्ने त धेरै हो क्या। तर यस्तो पनि छ अहिले बार्गेनिङ छ क्या, त्यही भएर पनि भन्छन् क्या, त्यो एउटा कुरा त्यो पनि छ फेरि। जस्तै यहाँबाट चाबेल जान मैले 200 रुपियाँ भन्यो भने उनीहरूले दिन्छन् 150 रुपियाँ क्या, 150 रुपियाँ भन्छन् क्या,
त्यत्रो डबल त्यो गरेर किन बार्गेनिङ हुनु पऱ्यो त क्या?
150 रुपियाँ भन्छन् क्या, त्यही भएर बार्गेनिङ गर्छन्,
बार्गेनिङ गर्छ भनेर के कपडा पसलमा राखेर चाहिँ डबल त्यो गरे भन्ने त्यो त भएन नि त।
अहिले त्यस्तो गर्छन्। अनि अघि मैले एकजनालाई अनलाइन कोही त अनलाइनको रेटमा पनि आउँदैनन्,
हो
एकजनालाई म थापाथली उहाँबाट 180 रुपियाँ 182 रुपियाँ उठाएको थियो। म अनलाइनमा हेर्दाखेरि म अब यतै आउनु पऱ्यो, खानासाना खाएर जानु पर्ला भन्ने सोचले त्यसलाई भनेको अनलाइनमा हेर्नु न कति रुपियाँ भन्यो। मैले अनलाइनमा यसो हेरेको अनि 182 रुपियाँ देखाएँ मैले भने। अनि पठाउमा त डिस्काउन्ट गर्छ नि त, 165 रुपियाँ देखाएको थियो नि त डिस्काउन्टमा। त्यो त उनीहरूले बुक गरिसकेपछि डिस्काउन्ट दिने हो क्या, हामीलाई पठाउले दिन्छ नि त त्यो, हामीले 182 नै पाउने हो त, हामीलाई पठाउले दिन्छ।
ए
अनि त्यसरी मैले होइन 182 रुपियाँ हो, म उतै जाने मान्छे जान लाग्यो, 150 रुपियाँमा लगिदिन्छ भनेको आएन आएन भने त्यस्तो हुन्छ होइन।
150 150 रुपियाँ पनि मानेन।
त्यही भएर मान्छेहरू अब 500 भन्छ, 500 भनेपछि 200 घटायो भने 300मा त आउँछन् भन्ने तरिकाले मान्छेहरू धेरै पैसा भन्छ क्या। तर म त त्यस्तो कहिले भन्दिनँ खासै होइन। अनि म त बरु धेरै जसो अनलाइनै हेर्छु क्या, किनकि आफूलाई पनि थाहा हुँदैन, अब बढी भनिदिएपछि धेरै बढी भइजाला, कम भनिदियो भने आफूलाई घाटा लाग्छ फेरि।
अनलाइनमा जति उठ्छ त्यति हेर्ने।
त्योभन्दा पठाउमा हेर्नुपर्छ, पठाउमा हेरिसकेपछि अनलाइनमा जति देखाउँछ त्यतिमा जाने।
त्यही अनलाइनमा हेरेर जति उठ्छ त्यति
अब आफूलाई थाहा छ भने त्यो 100 रुपियाँ 150 रुपियाँ थाहा भएको ठाउँमा चाहिँ भनिदियो होइन।
त्यस्तो गर्नुपर्छ गाइस होइन।
गाइस। अब नेपालमा चाहिँ यस्तो भइरहेछ फेरि।
नेपालमा अब बेरोजगार भइन्छ जस्तो लागिरहेको छ मलाई यो नेपालको कानुनले। के हुन्छ थाहा छैन, अब कति कमाइएछ आज हेरौँ न।
यति हो
के हो पुरै मुठी पारेर
गनिसक्यो हो। 21 22 23 24 25 26 27।
2700 कमाइछ, 2700 कमाइछ गाइस होइन आज। अब यस्तै छ, 12 घन्टा 13 घन्टा गऱ्यो।
कति घन्टा? 12 घन्टा, 13 घन्टा। 9 बजे आयो, बिहान 8 बजे गयो।
खडा पनि गाह्रो छ गाइस, अब यस्तै छ। बाहिरतिरको धुलो धुवा त्यही त
के ऊ भइस त अर्कै भएको त
आज त लास्टै धुलो धुवा भयो क्या।
किन? अनि गाडी नकुद्दा झन् धुलो धुवा हुन्छ।
हुने रहेछ नि गाडी कुद्याइदिन चाहिँ त्यो अब धुलो सफा गरे हुन्छ नि त। अब राति अब यस्तो हुन्छ क्या, राति टिप्परहरू चले हुन्छ नि त, अनि त्यसपछि अब सब त्यो धुलोहरू त्यहीँ झारे हुन्छ क्या बालुवाहरू। अब बिहान गाडी चल्यो भने त उसले पन्छ्याउँछ नि त, गाडी चलेन भने त अब एउटा गाडी अगाडि हिँड्यो भने अब प्राइभेट गाडीहरू धुलो उरेको उरे उरेको उरे उरे त्यस्तै छ गाइस।
ल
ओके बाई, लगाइरहेको मलाई गुड। यो 2 दिन जाम भयो, 2 दिन जाम भएर धेरै जनताले दुःख पायो नि त। अब उनीहरूको स्वार्थको लागि जनताले दुःख पाए, के गर्ने यस्तै छ। अनि पठाउवालाले चान्स पायो फेरि,
कसले हो अहिले बाटोमा पठाउवालालाई त के अरे दसैँ भयो होला त्यो।
पठाउवालालाई दसैँ हो।
तिमीलाई त भएन त हिजो पनि, हिजो आज पनि, आज त
अब यस्तो छ, पठाउवालालाई सबैलाई दसैँ भयो भन्ने छैन नि त।
एक दुईजना
मान्छे बजारमा मान्छे छैनन् अनि आज त यस्तै हो नि लाइन पठाउवाला, यस्तै लाइन, जडीबुटीमा जाऊ यस्तै लाइन छ, बस पार्क जाऊ यस्तै लाइन छ, जाने मान्छे कोही छैन।
सब पठाउ चोक चोक जहाँ पनि।
अनि को छ जाने? अब गाउँतिरबाट आउँछन्, बस पार्कमा गाउँतिरबाट आउँछन् र उनीहरू जान्छन्। अब यता जडीबुटीमा उता गाउँतिरबाट आउँछन् र जान्छन्, कलङ्कीमा गाउँतिरबाट आउँछन् र जान्छन्, गाउँतिरबाट आउने गाडी चलेको छैन।
हजुर
अनि यहाँ काठमाडौँ मान्छे अब बन्द छ भन्छ, कोही बाहिर निस्किँदैनन् गाडी चलेको छैन भनेर। त्यो इमर्जेन्सी भएको मान्छेहरू मात्र हिँडेका छन् आज होइन। अनि त्यही भएर अब कोही कोहीले चान्स पाए, कोही कोहीले अब कमाए होलान्, तर हामीले खासै त्यस्तो चान्स पाइएन गाइस।
पाएन त्यसै
अब हामीले चान्स पाए पनि हामीले चाहिँ ठ्याक्कै अनलाइनकै रेटमा हिँड्यौँ होइन। अब अरूहरूले चान्स पाउँदाखेरि डबल त्रिपल भनेर हिँड्यो, त्यही त हो। ल
ओके बाई बाई। अब यस्तो गन्थन मन्थन हुने। अनि आज चाहिँ यस्तो रिस उठेको थियो मलाई। बिहान गएको ए कति 8 बजी गएको नि, 8 बजी गएको पनि 3 बजीसम्म भात खान आउँदैन। फोन गरेँ मरिमरि फोन के एकचोटि म त आमामा लास्टै कि बिजी भयो कि त पुलिसले समात्यो कि जस्तो लागिरहेको थियो क्या, ट्राफिकले समात्यो कि क्या, त्यही भएर फोन नगरे होला भनेर
ट्राफिकले समात्यो जस्तो म फेरि रिसले नगरे क्या।
रिसले।
अब खाना खान त मान्छे आइयो नि त, के गोरु गधा हो र?
अनि 3 बजीसम्म नआएपछि कति बजी फोन गरेँ मैले?
दिमाग भएको मान्छे भोक लागेपछि आइन्छ, भोक लागेपछि खान्छ।
2:30 बजी फोन गरेँ। भोकै लागेन आज, आज भोकै लागेन, खायो अघि भर्खर त केही खाइनँ भने हो कि
अनि केही खाएन होला त मैले, भात पो खाएन त अरू खाएन होला र।
के खायो? फोन म आउँदिनँ त भन्न सक्छ नि त फेरि।
म बार बार फोन गरेँ मलाई रिस उठ्छ क्या फेरि।
रिस उठ्छ तिमीलाई त, कसैलाई नभए रिस उठ्छ। अरूलाई फोन गर्नु पनि जाने छैन, अरूले फोन गर्यो भने रिस उठ्ने है।
नै अब आफ्नो ल टाइम त्यही थियो, उहाँ बस पाएको थिएँ, बस पार्कबाट खाली खाली आउने कुरो पनि भएन हेर। अब यताको टिप ल्याएर आउनु पऱ्यो आएपछि, यता खाली खाली आउने पैसाले त त्यहीँ भात आइहाल्छ।
अनि भन्नु त अनि फोन गरेर भन्नु सक्दैन, फेरि गर्छ त फेरि
त्यही त भने काममा गएको मान्छेलाई त्यो फोन गरेर डिस्टर्ब गर्ने होइन क्या।
डिस्टर्ब गर्ने होइन क्या, एकपल्ट सोध्नु त पर्छ त नि, के डिस्टर्ब होइन के काम गरे।
कस्तो के थिएन के काम गरे जस्तो यत्रो कमाएर ल्यायो यो देखेनौ, कस्तो छ यार के काम गरे जस्तो अरे।
लु नै फोनै रिसिभ गर्न नभ्याउने त त्यो होइन, रिसले नउठा भने त रिस उठ्ने होइन।
रिस उठ्दैन त यार मलाई, झन् झ्याउ।
म तिमीलाई म फोनै गर्दिनँ, म तिम्रो नम्बर मलाई तिम्रो नम्बर पनि डिलिट गरिदिन्छु, मलाई मुखमा नि आउँदैन, मलाई पनि नगर
मैले के भनेको त फोन नगर त भनेको छु काममा गएको बेला, काममा गएको बेला अब आउला छु त भने गर्नु पऱ्यो त,
नभन्नु। आफ्नो जुन मन लाग्छ, जुन टाइम मन लाग्छ त्यही टाइममा आऊ।
हो त नि। अब आफ्नो टाइममा आइन्छ नि आएपछि।
त्यही त, किन फोन गर्नु पऱ्यो?
फोन गरे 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 हुन्छ यार। यस्तै छ भने यो घरैसी लफडा ए चलिरहेको छ।
नुहाउनु छैन कहिले, खालि चिल्ला छ।
कस्तो नुहाएन हो, अस्ति भर्खर नुहायो,
एक हप्ता अगाडि नगर्नु।
कहिले हो त नुहायो?
अब बेलुका 8-9 बजी आउँछ है, जाडो हुन्छ, अब बेलुका के नहुनु, अब बिहान 8 बजीसम्म सुत्यो, काममा गइहाल्ने।
4 दिन त भयो नुहाएको। म जस्तो नुहाउने कोही छैन, नुहाउनेको कुरा नगर। अब
म जस्तो नुहाउने कोही छैन, त्यो मोटाएको तेजबहादुर जस्तो नुहाउने र सरसफाइ गर्ने मान्छे कोही छैन यो संसार, यो पृथ्वीभरिमा छैन होला। होइन भने होइन भन्नु।
दाँत पनि एक हप्ता मोल्छु भन न, पोलकोल दिउँला फेरि।
दाँत धेरै मल्यो भने खिइन्छ, थाहा छैन?
खेर सिद्धिन्छ।
बुढेसकालमा झर्छन्, थाहा छैन?
केमा बुढेसकालमा त जसको पनि झर्छ नि के।
बुढेसकालमा झर्छन्। बुढेसकालमा मासु खान मन चाहिँ छैन तिम्रा त बुढेसकालमा होइन, तिम्रो त 40 वर्षमा झर्छन्।
के झरेर हाल्ने नि अर्को के।
दिनमा दुईचोटि तिनचोटि माझ्ने।
तिमी जस्तो हप्तामा एकचोटि त्यही नि बल कर गरी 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 सेता भित्र हेर, बाहिर टल्किया छ, भित्र हेर कस्ता छ।
ए तिम्रा जस्तो सेता छन् हाम्रा पनि। भित्र बाहिरै टल्किने त अनि भित्र तिम्रा हेरौँ कस्ता छन्।
कस्तो छ?
सबैको बाहिर टल्किने त अनि भित्र त उयो खिया लाग्यो त अनि।
उही पनि हुन्छ, ख्याल आयो त्यही भित्र त्यस्तो भएर छिटो झन् छिटो हुन्छ त, छिटो झर्छ।
हल्ला।
कस्तै अनुहारमा ल्याउने क्या मोबाइल त्यसरी। ल नलगा है, अहिले तातो न तातो भएछ, त्यो दिनभरि चला मोबाइल।